हेलो साथीहरू, welcome back to my new video. अनि आज चाहिँ हामीले ल्याएको छौँ अन्डा करी। अनि अन्डामा चाहिँ केही पनि मिसाएको छैन, आलु सालु केही छैन, आमाले खानुहुन्न नि त, अनि अन्डा मात्रै छ। अनि भट्टको अचार, भट्टको छ, सादेको अचार। ल अब हामी ढिला नगरी खान्छौँ, जाडो बढिरहेको छ, जाडो छ एकदम साथीहरू। हालेर खानु। कस्तो मजाले रस भएछ, रस के बाक्लो भएछ के। किन त बजेछ त फेरि थाल, थाल के बजेछ त, अर्कै ल्याएको त मैले झन्। कति पिरो खुर्सानी। साग लगाइदिनु। अचार तपाईँलाई। बेसरी पिरो।
पिरो भने।
हजुर?
पिरो भने अब खानु पऱ्यो, खाँदैन।
नखानु?
हँ?
खानु?
होइन, खाने नि। टोक्यो भने पिरो हुन्छ, नटोको चाहिँ पिरो हुन्न।
यो खुर्सानी अस्ति नखाँदा पिरो थिएन त। हिजो अस्ति। अनि आज त फेरि पिरो छ। खुर्सानीले पनि जिस्काउँछ।
चाहिँ कुकुर देखेछ।
हजुर?
कुकुर के फुच्चे।
कता?
झन् टोक्यो अघि नै।
कसले टोक्यो?
फुच्चेले।
फुच्चेले? सानो कुकुरलाई? अनि ठुलोसँग चाहिँ लड्नु सक्ने होइन। खानु हजुर। मैले मात्र खाएको जस्तो भयो। भातसँग मिठो भएको कि मोलेर खान। यस्तो दुख्छ सबै चपाउँदा चपाउँदा। खानु चाहिँ मिठो भयो। खानु त भएन।
यहाँ छ। यहाँ छ, थोरै दे त।
हालिदिउँ। प्याज हालिदिउँ।
आधा भयो।
खानु अलि।
अँ, भयो। भयो नाना।
भ्याइदिनु पऱ्यो, फेरि ओसिन्छ। यो भनेको भट्ट भ्यायो।
सुकुटी चपाएको जस्तै भयो। चपाएको चपाइ। आँ गर्नु नि भएन अहिले त झन् धेरै चपाएर। हिजोभन्दा आज झन् चिसो भयो। अन्त साथीहरू, मिठो भयो आजको हाम्रो अन्डा करी। अनि आमा चाहिँ बिस्तारै खानुहुन्छ, अलि छिटो चपाउन सक्नुहुन्न। ल, तपाईँहरूलाई चाहिँ हाम्रो मुकबाङ भिडियो कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.